नमस्कार। ग्रहणको समयमा यो एउटा काम गर्नुहोस्, तपाईको घरमा पैसाको कहिल्यै कमी हुने छैन। लक्ष्मीको कृपा हुनेछ, पैसाको वर्षा हुनेछ, घरमा खुसी इत्यादिहरू हुनेछ, गरेका कामहरूमा सफलता प्राप्त हुनेछ, वैदेशिक रोजगारमा सफलता प्राप्त हुनेछ, देश विदेश इत्यादिहरूमा सबै कुरामा राम्रो भएर जानेछ, मन निकै प्रसन्न हुनेछ, मन खुसी हुनेछ। के काम हो त? त्यो एउटा काम, जुन काम गर्नाले तपाईको सम्पूर्ण मनोकामना पूर्ण हुनेछ, सम्पूर्ण सन्तानहरूलाई राम्रो फल प्राप्त हुनेछ। आउनुहोस् चर्चातर्फ लागौँ। म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। र विशेष गरेर यदि तपाईले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब ग्रहणको दिन छ 2082 सालको भदौ महिनाको 22 गते आइतबारका दिन अक्टोबरको 7 तारिकको रात्रिमा चाहिँ ग्रहण छ। अब ग्रहणको आरम्भ हुँदैछ 10 बजेर 11 मिनटमा चाहिँ नि ग्रहणको आरम्भ हुँदैछ र चाहिँ नि छोड्दैछ कहिले भन्दाखेरि 1 बजेर 41 मिनटमा छोड्दैछ। भनेपछि 3.5 घन्टा चाहिँ यो ग्रहण लाग्दैछ, अर्थात् 3.5 घन्टासम्म चाहिँ यो ग्रहण लाग्दैछ। 4 राशि भएका व्यक्तिहरूले सफलता प्राप्त गर्नेछन्, भाग्योदय हुनेछ, भाग्य चम्किनेछ। भने कुन कुन राशि त भन्दाखेरि मेष राशि, वृष राशि, कन्या राशि र धनु राशि। यी 4 राशि भएका व्यक्तिहरूले ग्रहण हेर्न हुन्छ, अन्य व्यक्तिहरूले ग्रहण हेर्नु हुँदैन। र चाहिँ अन्य व्यक्ति अर्थात् 8 राशि भएका व्यक्तिहरूलाई कष्ट फल प्राप्त भइरहेको छ, दुःख हुनेछ, कष्ट हुनेछ, आरोप प्रत्यारोप इत्यादिहरू सम्पूर्ण चाहिँ नकारात्मक फलहरू प्राप्त हुनेछ। र यो समयमा अर्थात् चाहिँ नि 12 घन्टा अगाडि नै तपाईले सुतकको कालमा चाहिँ खाना खानु हुँदैन, सुत्नु हुँदैन, अर्को चाहिँ तपाईले चाहिँ नि मलमूत्र त्याग गर्नु हुँदैन, दिसा पिसाब गर्नु भएन, मैथुन आदि कार्य गर्नु भएन, अरू काम गर्ने, भगवानको नाम सङ्कीर्तनहरू जप्ने गर्नुपर्दछ। यो कुरा त मैले अघिल्लो अघिल्लो भिडियोहरूमा पनि तपाईहरूलाई बताइसकेको छु। भने अब एउटा काम के हो त भन्दा दान गर्नुपर्ने हुन्छ। एक चिज चाहिँ खुसुक्क कसैलाई चाहिँ दान गरिदिनुहोस् या शिवजीलाई चाहिँ चढाए पनि हुन्छ। सेतो चिज अर्थात् अर्घ चढाए पनि हुन्छ, चामल चढाए पनि हुन्छ, सेतो फुल चढाए पनि हुन्छ, चाँदीका चाहिँ नि अब चाँदी कलरको अथवा चाँदीका चाहिँ नि बेलपत्र अथवा चाहिँ नि चाँदीका सिक्काहरू चढाए पनि हुन्छ। के गर्ने त भन्दाखेरि शिवजीको नजिकै गएर र आफ्नो नाम थर गोत्र सम्झिएर, शिवजीको नजिकै गएर आफ्नो नाम थर गोत्र सम्झिएर, चन्द्रमालाई सम्झिएर विशेष गरेर ओम सोम सोमाय नमः अथवा ओम सोमपिङ्गलाभ्याम नमः यो मन्त्र जप गर्दै तपाईले अर्घ दिन सक्नुहुनेछ। यसरी चाहिँ नि दही र चाहिँ दहीमा अर्घ बनाइन्छ। यो अर्घको प्रक्रिया तपाईलाई थाहै होला। सर्स्यौँ हुन्छ, अक्षता हुन्छ, चन्दन हुन्छ, सुपारी हुन्छ, अनि फेरि तपाईको के भन्छ फल हुन्छ, अनि अक्षता जौतिलहरू हुन्छ इत्यादिहरू गरेर 9 प्रकारको चिजहरू हुन्छ। त्यो राखेर चाहिँ हजुरले अर्घ दिन सक्नुहुनेछ। शिवजीमाथि चाहिँ अर्घ दिनुभयो भने भगवान चन्द्रमालाई सम्झिएर शिवजीमाथि तपाईले अर्घ दिन सक्नुहुनेछ। यो चाहिँ मेरो मनोकामना, यो मनोकामना छ, यो पूर्ण होस् भनेर चाहिँ तपाईले गर्नुपर्छ। अथवा एक मुठी चामल लिएर गएर मेरो यो नाम हो, यो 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 छ भनेर चाहिँ शिवजीमाथि छोडिदिन सक्नुहुनेछ। तर त्यो बेलामा चाहिँ शिवजीलाई छुन फेरि हुँदैन है, किनभने भगवानलाई चाहिँ आफ्नै प्रकारले चाहिँ राखिएको हुन्छ, भगवानलाई छुन हुँदैन, अलि टाढैबाट गरे पनि हुन्छ। र यति काम गरिदिनुहोस् र चाहिँ त्यो बेलामा एउटा दियो बालिदिनुहोस्, घिउको दीपक बालिदिए पनि हुन्छ। शिवजीको नजिकै गएर घिउको दीपक बालिदिनु भयो भने पनि अवश्य पनि लक्ष्मी प्राप्ति हुन्छ। र चाहिँ भगवान शिवका अनुकम्पाले, कृपाले चाहिँ तपाईको घरमा कहिल्यै पैसाको कमी हुँदैन, कहिल्यै दुःख हुने छैन, सुखको कमी कहिल्यै पनि हुने छैन र चाहिँ दारिद्र्य लाग्ने छैन। सुख सम्पत्ति भोग विलास ऐस आरामहरू सम्पूर्ण चिजहरू मनले चिताएको कुराहरू तपाईलाई पूर्ण हुनेछ। र त्यो रात्रि जागराम गरेर बिहानको 1 बजेर, अर्थात् चाहिँ त्यो रात्रिकै भन्नु पर्यो, 1 बजेर 41 मिनट जाँदाखेरि छोड्नेछ। त्यसपछि चाहिँ नि स्नान गरेर शयन गर्नुपर्नेछ, जनै चेन्ज गर्नुपर्नेछ इत्यादिहरू गरेर चाहिँ तपाईँ चाहिँ सुत्न सक्नुहुनेछ। यति काम गर्नुभयो भने अवश्य पनि तपाईँले सोचेका आँटेका कामहरूमा सफलता प्राप्त हुनेछ, तपाईँको घरमा लक्ष्मीको वास हुनेछ। म ज्योतिष आचार्य गोविन्द पाण्डे। यदि तपाईँलाई अरू कुनै जिज्ञासा छ भने पनि 9844777110मा फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।